यतिखेर नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ। बडालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। अहिलेको अवस्थामा जुन ढङ्गले सरकारले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ, सीमाको विषयमा प्रधानमन्त्रीले बोलेका विषय संसदमा उठिरहेका छन्, तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यो देशको दुर्भाग्य हो। अब आम नेपाली सार्वभौमसत्ता सम्पन्न जनताले झन्डै 182 सिट जिताएर देशमा सुशासन सुव्यवस्था सबै कुराको पोजिटिभ होला भन्ने आशमा जनताले मतदान गरे। तर चाहिँ सरकार बन्ने बित्तिकै नेपालकै इतिहासमा सबभन्दा डरलाग्दो ढङ्गले हैन एकै दिनमा 35वटा डोजर प्रयोग गरेर पछाडि चाहिँ सेनाको टोली राखेर हैन सुकुम्बासी बस्ती निष्कासन गर्ने कामहरू भयो र उनीहरूको अहिले पनि बिजोग बेहाल छ देशभरि, यो बर्बाद छ। एउटा कुरो भयो। अर्को कुरा, सम्मानित प्रधानमन्त्रीज्यूले जुन संसदमा 17 गते बोल्नुभयो त्यसले सिँगै देशले अत्यन्त पश्चातापको भुमरीमा परेको उहाँहरूलाई मतदान गरेका नागरिकहरूले पनि कस्तो मान्छेलाई कसरी चाहिँ हामीले चाहिँ जिताएछौँ भन्ने चाहिँ पश्चातापमा परेका छन्। म सुझाव के दिन चाहन्छु भने वर्तमान सरकारका सम्मानित प्रधानमन्त्रीदेखि लिएर सबै टिमलाई कि तपाईँहरू राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र, वर्तमान संविधान र आम श्रमजीवी जनताको हक अधिकार र इज्जतको पक्षमा उभिनु भएन भने तपाईँहरूको भविष्य पनि छैन भन्ने चाहिँ आम जनताको भनाइ छ। अब त्यो कुरोलाई मनन गरेर आफूलाई करेक्सन गर्न म सुझाव दिन चाहन्छु।
होइन, अहिलेको अवस्थामा नेपाल भारत सीमा विवाद त छ नि त, होइन? प्रधानमन्त्रीले बोलेको विषय पनि त्यही त हो नि।
अब तपाईँले देखिहाल्नुभयो सुस्तामा चाहिँ त्यहाँ नागरिकहरू होइन, अब नदी किनारमा त के हुन्छ भने कहिले नदी कता हुन्छ त्यो छ। त्यहाँ चाहिँ यस्तो स्थिति छ, त्यहाँ चाहिँ सामान्य नागरिकले होइन प्रतिवाद गर्नुपर्ने, राज्य मौन बस्ने, राज्यले नबोल्ने, त्यसबारेमा सीमावर्ती क्षेत्रका दुवै देशका अधिकारीहरूसँग वार्ता गरेर कुराकानी गरेर हार्दिकतापूर्वक यस्ता विषय टुङ्ग्याउनु पर्ने ठाउँमा जनतामा एकदम निराशा पैदा भएको छ र सीमावर्ती क्षेत्रका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई असाध्यै पीडाबोध भइराखेको छ। त्यसमाले म सम्पूर्ण सीमावर्ती क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले अत्यन्त सतर्क भएर रहने र संयमित ढङ्गले अगाडि बढ्ने र स्थानीय प्रशासनलाई दुई देशको स्थानीय प्रशासनको बिचमा वार्ता गरेर स्थानीय विवादहरूलाई चाहिँ हल गर्न र झडपको वातावरण आउन नदिनको निम्ति चाहिँ सबैलाई म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
होइन, सुस्तामा विवाद छ होइन, अस्ति वर्दीधारी भारतीय एसएसबी प्रवेश गरेको कुरा आयो,
फेरि आवाज आएन है, फेरि आवाज आएन,
स्थानीयहरूले त्यसको प्रतिकार पनि गरे होइन। यो विवाद समाधानका निम्ति उच्च स्तरीय कूटनीतिक डिप्लोमेटिक छलफल किन हुन सक्दैन भने क्या सीमा विवादको लागि?
फेरि आवाज आएन। सत्तारूढ दलका अध्यक्षदेखि लिएर परराष्ट्र मन्त्रीदेखि लिएर दौडादौडी भएको छ, तर उहाँहरूले आफ्नो देशको नागरिकहरूको गम्भीर समस्याको बारेमा गम्भीरता साथ कुरो उठाउनु भएन कि भन्ने चाहिँ आशंका किन देखिएको छ भने भारत भिजिटबाट दुवैजना फर्किसक्नु भएपछि सुस्तामा यो घटना घटेको छ। सुस्ता मात्र होइन हो त, कञ्चनपुरमा पनि त्यस्तो स्थिति भएको छ भने अन्यत्र पनि असहजको वातावरण चाहिँ भइराखेको छ। म के अनुरोध गर्न चाहन्छु भने यस्तो विषयलाई जतिसुकै छिटो होइन चाहिँ वार्ताद्वारा यस्ता कुरा हल गर्नको निम्ति र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको निम्ति चाहिँ बलियो बनाउन र खास गरिकन 17 गते जुन सम्मानित प्रधानमन्त्री बालेन शाहले जे संसदमा बोल्नुभयो त्यसको प्रतिक्रिया स्वरूप यी घटनाहरू घटेका छन्। त्यस हुनाले प्रधानमन्त्रीलाई यी सब विषयको जिम्मा लिनुपर्छ।
लामो समयदेखिको समस्या हो, किन समाधान हुन सकेन?
होइन, लामो समय त तपाईँ र म छिमेकीमा एउटै बाटाको मा घर बनाएर बसेका छौँ भने कहिलेकाहीँ समस्या हुन्छ, यस्तो ठुलो कुरो होइन। तर यो के छ भने यो समस्या किन बढ्यो त भन्दाखेरि 17 गतेको होइन हाम्रो देशको चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिको कारण अहिलेको ताजा समस्या सिर्जना भएको छ।
आज देश अब बजेट आयो होइन, बजेटमा धेरै महत्त्वाकांक्षी परियोजनाहरू छन्, बजेट कार्यान्वयनको चुनौतीहरू कतिको देख्नु भएको छ? राम्रा राम्रा विषयहरू आएछन् नि बजेटमा अहिले होइन?
अनि बजेट आयो, बजेटको बारेमा अब अलि म एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले अलि लामै कुरा गर्नुपर्ने विषय हुन्छ। तर बजेटमा मैले हेरेको चाहिँ के छ भने यो देशका 3 करोड जनता मध्ये 75% जनताको निम्ति यो बजेटले केही पनि नयाँ सम्बोधन गरेको छैन, 75% को निम्ति होइन। अब अब गरिबको रेखा पनि भएका मान्छेलाई त्योभन्दा माथि उठाउने होइन, अति चाहिँ त्यो निम्न वर्गका गरिब किसान परिवारहरूलाई माथि उठाउने, अनि त्यसपछि चाहिँ निम्न मध्यम वर्गलाई माथि उठाएर मात्रै मध्यम वर्ग विकास हुन्छ। अहिले मध्यम वर्गलाई सुविधा दिने काम त 5 लाख कर छुटबाट 10 लाख पुर्याउने काम गर्नुभयो होइन। तर यो यसले के छ भने सिँगै देशको टोटल पपुलेसनको चाहिँ 5%लाई मात्रै छुने र ठुलो सङ्ख्यालाई यसले चाहिँ नछुने गरी बजेट आयो। त्यस हुनाले स्वर्णिम वाग्लेजीलाई म के अनुरोध गर्न चाहन्छु भने वर्ग बिर्सिएर नेपाली समाजको नेपालको अर्थतन्त्र अगाडि बढ्दैन। किन भन्दाखेरि अर्थतन्त्र विकास गर्न श्रमिक वर्ग उत्साहित भएन भने, श्रमजीवी वर्ग उत्साहित भएन भने र यो देशको प्रमुख उत्पादक शक्ति किसान र प्रमुख उत्पादनको साधन भूमि भएको हुनाले त्यो क्षेत्र जागृत नभइकन, त्यो नउठिकन मध्यम वर्गको विकास भन्ने जुन तपाईँको भनाइ छ त्यो सफल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ वर्ग बिर्सिने काम गर्नुभयो भने नेपालमा कुनै पनि निर्णयहरू त्यो व्यवहारमा लागू हुनको निम्ति कठिन हुन्छ।
होइन, बजेट त नागरिक मैत्री छ नि त होइन, इनोभेसनका कुराहरूमा, नवप्रवर्तनका कुराहरूमा होइन।
हजुर के भन्नु अलि सुनिएन।
होइन, बजेट त नवप्रवर्तनदेखि लिएर अहिलेको अवस्थामा डिजिटलाइजेसन जाने कुराहरूमा त राम्रो ढङ्गले व्याख्या गरिरहेको छ नि त होइन। त्यसमा
होइन, डिजिटलाइजेसनले कति पर्सेन्टलाई छुन्छ? यो देशको टोटल पपुलेसनको डिजिटलाइजेसन गर्ने ठिक छ, त्यसपछि एआईलाई विकास गर्ने पनि ठिक छ, अनि यहाँ फ्युचर टावरमा स्थापना गर्ने पनि ठिक छ, तर त्यसले प्रत्यक्ष छुने भनेको चाहिँ टोटल यो देशको 3 करोड पपुलेसन मध्ये 5%लाई, 5 या 15%लाई त्यसले प्रभावित पोजिटिभ पार्ला, तर आम नागरिकको निम्ति चाहिँ के हो त भन्ने कुरो जनताले प्रश्न गरिरहेका छन्।
कृषकहरूका लागि पनि छ। अब नेकपा एमाले भित्रको विवाद चाहिँ सुल्झिएको हो अहिले।
होइन, अब नेकपा एमाले श्रमिक वर्ग मुक्तिको निम्ति 6 सालमा कर्ण पुष्पलालको अगुवाईमा स्थापना भएको यो पार्टी हो र आम श्रमिक वर्गको हितको निम्ति र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय समृद्धिको बाटोमा चाहिँ अगाडि बढ्दा त्यसको जसले गरे पनि समर्थन गर्छ र त्यसलाई बाधा पुग्ने कुरा चाहिँ विचार र व्यवहार देखियो भने त्यसको विपक्षमा नेकपा एमाले उभिन्छ। त्यसकै निम्ति गठन भएको यो पार्टी हो। त्यसले गर्दा यसले चाहिँ वर्ग बिर्सन मिल्दैन, लोकतन्त्र बिर्सन मिल्दैन। वर्तमान संविधानको निर्माता पनि भएको हुनाले वर्तमान संविधानलाई होइन सङ्कुचित गर्ने र संविधानका आधारभूत कुरालाई गडबड गर्ने कुरालाई नेकपा एमाले सहँदैन।
पार्टी एक ढिक्का भएर अगाडि बढ्छ होइन, केपी ओलीकै नेतृत्वमा अब फेरि।
होइन, नेतृत्व नेकपा एमालेको नेतृत्वमा व्यक्ति एउटा व्यक्ति के हो र? कुनै पनि व्यक्ति केही पनि होइन, केशव बडाल पनि केही होइन, अरू पनि केही होइन, तर नेकपा एमालेको सिङ्गो पङ्क्ति स्वदेश र प्रवासमा रहेका चाहिँ होइन लाखौँ लाख नेकपा एमालेको पङ्क्तिले यी कुरालाई डरसित बोक्नुपर्छ। व्यक्तिगत रूपमा को आउने जाने भनेको त स्वाभाविक कुरो हुन्छ समाजमा, त्यो कुनै ठुलो कुरो होइन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद केशव बडालजी, नमस्कार।